भाले हो कि पोथी हो?
भाले हो।
छोरा मान्छे भाले नै हुन्छ। केटा हो कि केटी हो?
केटा हो।
लड्का कि लड्की?
लड्का।
जनाना कि जनानी?
जनाना।
आइमाई कि महिला?
महिला।
तपाईँहरू पनि यदि काठमाडौँ आउनुभएको छ, यदि आउँदै हुनुहुन्छ भने यो ठाउँमा भिजिट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। केही अब राम्रो कन्टेन्ट छ भने चाहिँ देखाउँछु। स्वयम्भूमा आज चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है ल। ऊ आउँछ आउँछ, यहीँ बोलौँ। आयो, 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 आयो,
बिस्तारै।
After long time, welcome back to my channel. It's me Subash Bik from काठमाडौँबाट। किनकि मैले सधैँ पहिला म्याग्दी भन्थेँ नि त, अहिले चाहिँ काठमाडौँ छु, काठमाडौँबाट भिडियो सुरु गरिरहेको छु। अनि धेरै पछि तपाईँहरूको माझ भेटिन पाउँदा म एकदमै खुसी भएको छु। अनि आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ होला, गाह्रो भयो। सो आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। अनि हामी चाहिँ फेरि आज मामा भान्जा चाहिँ टक्क फेरि घुम्न जाँदैछौँ दोस्रो ठाउँमा। पहोर दिन चाहिँ हामी कमल पोखरी गएको थियौँ भने अहिले चाहिँ उसमा जाँदैछौँ, के भन्छ अरे, स्वयम्भू जाँदैछौँ। अनि हामी बौद्ध जाने भनेको त्यसो चाहिँ हल्का टाढा भयो। अनि आज ढिलो भएको छ नि त। अनि लगभग कति अहिले टाइमको कुरा गर्नुहुन्छ अनि अब 2 बजे भन्दा 12 बजिसक्यो। अनि भान्जा चाहिँ म अघि टुइटुई, किनभने अब मामा भान्जा भयो भने त मलाई बोल्न लाज लाग्छ, त्यही भएर चाहिँ भान्जाले ल भान्जा अघि जानु पऱ्यो अनि म पछि पछि आउँछु भनेर टक्क भिडियो गराएको छु। अनि भान्जाले चाहिँ दामी मोबाइल दिएको, कहाँ लाउँछ आमा गराउनु यताउता भनेर होइन। अनि मेरो मोबाइल चाहिँ हल्का लो क्वालिटीको छ, अनि आफैले भान्जाले मोबाइल दिएर thank you so much भन्न चाहन्छु। ल अब चाहिँ भान्जा चाहिँ अघि अघि आउँछु, भान्जालाई भेटाउँछु। ए भाइ त्यसरी हिँड्ने होइन नि, आमा यिनीहरूको खेल्ने तरिका त। ल ओए भाइ बहिनी ढुङ्गाले नहान न, बाल्यकालको याद आयो यार यिनीहरू खेल्न। ओए बहिनी नआएन के, ओए मा यस्तो नगर न। गाइजहरू हामी चाहिँ फेरि बाटोमा हिँड्दैछौँ होइन, बाटोमा चाहिँ टक्क बाटोमा घाम ताप्दै अनि बाटोको यस्तो छ टक्कै। अनि यो चाहिँ भान्जाको मोबाइल हो, अनि एकदमै खतरा आउँदो रहेछ कि यसबाट। यो ठाउँ देखेर ट्याक्क गाउँको याद आयो क्या म्याको म्यारी। काठमाडौँ यस्तो नि हुन्छ ल, सबै राम्रो हुन्छ भने छैन नि त म्यानी। भान्जा चाहिँ टुइटुई, म चाहिँ यहाँबाट हिँड्दै। एक्लै चाहिँ किन भिडियो बनाउन मन लाग्दैन भन्दाखेरि माया नि अब साथी भएको साथीसँग बोल्ने यताउता हुन्छ, त्यही अनुसारको भिडियो हुन्छ होइन। एक्लै त मा त्यहाँ भिडियो सुरु गरेको होइन, यस्तो गरेको म्या यहाँ सबले हेरिदिँदा म त के गरौँ न। अनि कल्टै हालेर हिँड्दै। ल साथीभाइहरू हामी चाहिँ लगभग आइसक्यौँ है। ओके हामी चाहिँ ए मैले भनेको नि त भान्जालाई प्लेनमा चढेर आऊँ भनेको, कहाँ यस्तो बाटो
कैसा लगा मेरा मजाक?
बाटो हिँडालेर होइन, किनभने चाहिँ सधैँ प्लेनमा अब गाडीमा कारमा हिँड्ने मान्छे, अब आज चाहिँ हल्का गाह्रो भएको छ। फेरि धुलो लागिएको क्या, अनि एकदम धुलो होइन। अनि टक्क भान्जाको पनि आमा अनि त्यही भएर अब चाहिँ हामी अर्कोचोटि हिँड्दाखेरि चाहिँ कि बाइक साइक अब प्लेन सेलेन चढ्ने प्लान गरेको छौँ। हामी प्लेनमै आउने भनेको, तर फेरि
चाबी नि गएको है, आज हराएर।
ज्ञान पनि थाहा भएन कि त्यता चाहिँ हुन्छ नि त।
एउटा चाबी त छ।
ए चाबी हेरौँ न, एकचोटि चाबी हेर्न पर्छ। हाम्रो प्लेनको चाबी चाहिँ यो हो होइन।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ए भान्जा हामी त के भन्छ ट्राफिक पुलिसमा पनि त होइन, चेकिङमा परेर आज डर्दैन हामी।
नि त। धन्य चेकिङमा परेन नि होइन। यहाँ चाहिँ बवाल आउँछ, उता चाहिँ हामीले खिचेन किन भन्दाखेरि हामी धेरै सेतो छौँ, सेतो मान्छेलाई त्यहाँ झुक्न सक्दैन भन्ने। ओके साथीभाइहरू, हामी चाहिँ टक्क घुमेर पनि अब अर्को ठाउँमा जानेवाला छौँ। यहाँ चाहिँ एकदमै रमाइलो लागेको छ है, घुम्नको लागि चाहिँ एकदम राम्रो छ। काठमाडौँ आयो भने चाहिँ यहाँ भिजिट गर्न नआउनु, के काठमाडौँ आयो भने चाहिँ यहाँ भिजिट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अब आफूले जे देखेको जे गरेको त्यही पनि अरूले पनि गरेको राम्रो है। ल ओके ओके, झन् नदेखा भनेपछि उसले देख्नु आयो बोइ यस्तो यस्तो झन् गएर ए हेर त नानी भन्ने क्या। ल है साथीभाइहरू, एकदम ल एक राउन्ड हानिसक्यो। मायालुको सिरैमा सिर मिल्यो नि रे। गीत गाउन नि आउनु यार यस्तो।
माथि गइएन र।
यताबाट जाऊँ न, अर्को बाटो छ होला।
ए घटाउँछ भनेको कता यतापट्टि
सब आहा आफ्नो ठाउँमा के होइन, कोहीले कसैको पत्ता छैन। मेरो अनुसार अब ठाउँमा आइसकेपछि मेमोरी वर्कको लागि फोटो पनि खिच्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। किनभने सुभाष खड्का त यहाँ गएको थियो नि त भन्ने हुन्छ नि त। आयो भाइ हाल्यो भने पनि बेच्दै लजाएको। दुईजना भएपछि चाहिँ यत्तिको हुन्छ क्या भन्छ होइन, टक्कै दुईजना छौँ है भन्ने हुन्छ नि त। एक्लै त
एक्लै त यहाँ त अनि
सबले हेरिहाल्यो त लाज लाग्यो है।
सामको बिचमा बिहा भयो जस्तो हुन्छ त।
अनि हो सरी है त, हामी अघि हिँड्ने। ओ ल हामी पल्टिने हो ध्यान है।
ध्यान ध्यान हामी गएर ध्यान गर्नु मिल्दैन, ध्यान गर्नु देखाउनु
ल यस्तो पनि गर्नु हुँदो रहेछ है। स्वयम्भू आएको चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। फेरि भिडियो नगरौँ फेरि किन गराइस् भन्नु होइन, बरु आफ्नै सेतो थोप्रा आफ्नै जति चाहिँ त्यही थोप्रो देखाउनुपर्छ। साथीभाइहरू हाम्रो फोटोग्राफर सुनिल रसाइलीले फोटो खिच्दै यत्तिकै चाहिँ हुनुपर्छ। भगवान् छन् भने हाम्रो पनि दिन आउला भन्थ्यो, साँच्चै कहिले आउला यार यस्तो त। ल हामी चाहिँ फोटोसोटो खिच्ने कार्यक्रम जाने नै छ। अब के छ
फोटोहरू देख्न सक्नुहुन्छ। यहाँ राम्रो पब्लिकहरू छन्।
ए पब्लिक त
कसैले अस्ति बिहान the saint मैले भिडियो निकाल्छु फेरि।
हामी चाहिँ एकदमै घुमिरहेको छौँ अनि यहाँ मजा पनि आइरहेको छ। किन भन्दाखेरि धेरै काम गर्दा बोर नै हुन्छ नि त। आज आनन्द शनिबारको दिन मामा भान्जा टक्क गफ गर्दै घुमिरहेको छौँ अनि जे रमाइलो छ होइन,
एकदम आज चाहिँ एकदम माइन्ड फ्रेस। अनि यो बुद्ध भएको ठाउँमा आउन पाउँदा चाहिँ एकदम हर्षित होइन, फ्रेस माइन्ड, अनि हाम्रो नकारात्मक विचारहरू चाहिँ यहाँबाट हटे जस्तो फिल भयो होइन, त्यही नै हो।
दामी हो। अनि तपाईँहरू पनि यदि काठमाडौँ आउनुभएको छ, यदि आउँदै हुनुहुन्छ भने यो ठाउँमा भिजिट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। किन भन्दाखेरि यो एकदमै राम्रो छ होइन। अनि यो अब धेरै कुरा गर्न चाहेन। अब यहाँ के हुन्छ हल्का एक दुईवटा फोटो खिच्छौँ होइन, त्यसपछि केही अब राम्रो कन्टेन्ट छ भने त्यो देखाउँछौँ। तर हामीले आज चाहिँ एकदम मिहिनेत गरेर भिडियो गराएको छौँ होइन, सपोर्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। ल त्यही सो अलराइट गाइज, अब चाहिँ हामी यहाँ के कस्तो छ देखाउनेवाला छौँ होइन। अब यहाँ त आइयो, यहाँ के हो कस्तो हो यति भन्दा मेरो भिडियोबाट पनि तपाईँहरूलाई सूचना चाहिँ दिन पऱ्यो नि त। हामी ल घुमिदिउँ न त, ल कता कता जाने।
आउनु न
आमा खतरा छ जेस ल।
हेरौँ यहाँ चाहिँ डोनेसन रहेछ।
अनि यहाँ चाहिँ यस्तो छ, यो चन्दा बाकस, यो चाहिँ मलाई मनै पर्दैन एक नम्बरमा। आमा कति राम्रो केटी हो। अनि यो पनि मलाई मन, यो चाहिँ मलाई मन पर्दैन के भन्छ जा नि यार, यो के हो यो? मन्दिरमा आएर पैसा दिने कस्तो नियम हो यार छ्या। हुन त आफ्नो आफ्नो इच्छाले जति दियो त्यति,
भिखारीहरू होल्डिङको पैसा नभएर होइन,
त्यही त। अनि चाहिँ उही यो चाहिँ कडा होला, यहाँ हामीले फोटो हान्नै बिर्सेको।
त्यहाँ हेर्नु न दामी बनाएको रहेछ नि त।
टिकटक र यो इन्स्टाग्रामले मान्छेहरूलाई पागलै बनाएको छ क्या यार। अब भन्छ टिकटकले गर्दा गाह्रो छ सब टिकटक केटीहरू त अल है। टिकटकले मान्छेहरूलाई के के गराउँछ गराउँछ। ल साथीभाइहरू, अब चाहिँ हामी टक्क यो भित्र प्रवेश गर्दैछौँ। ओए दामी छ है, योमा आयो भने चाहिँ टक्क घुमाउन नबिर्सिनु ल भन्छ। यस्तो हो ल घुमाइदिउँ अनि रमाइलो गरिदिउँ न। ल साथीभाइहरू, हामी चाहिँ यो ठाउँलाई बिदा गर्दै अब अर्को ठाउँमा जानेवाला छौँ। कहाँ जानेवाला छौँ? अब चाहिँ जानेवाला छौँ।
मामा आज 20 रुपियाँ भने कमाइन्थ्यो कि क्यामेरा भएको भए।
अनि यही हो यार, हामी त्यो क्यामेरा भएर त हो सही हो, फोटो खिचिन्छ नि त। ओके दाजुभाइहरू, अब चाहिँ हामी ल बिदा भएको यो ठाउँबाट। ऊ आउँछ आउँछ, यहीँ बोलौँ। म चिस्काउँछु गएँ भिडियो राख्नु। साथी बोलौँ।
बाउ मामा अहिले हामीलाई पिटेर होइन, हामीलाई अहिले पिट्ला र हामी। ए त्यहाँ छ नि त यी।
बोल त्यसलाई त्यो मैमाथि चढ। गाउँको जस्तो आउँदैन गाउँमा त्यो त्यसले मलाई पिट्ने। स्वयम्भूमा आज चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है ल। स्वयम्भू रमाइलो रमाइलो ठाउँ छ। यहाँ त फोटोग्राफरहरू कति हुन्, तलबाट हो, एउटै हो। कति भिडभाड हो, यत्तिको चाहिँ हुनुपर्छ क्या भान्जा। उताको उता तल के त्यो
त्यो मेक गर्दै यार।
है भाइ, पानीको हातमुठी सबैले खोलिदिनुहोस् त। ल भाइ, बिस्तारै बिस्तारै तिनचोटि गोलो घेरा लगाइदिनु त, बिस्तारै बिस्तारै। भाइ यार। आयो अहिले आयो आयो भने के आयो के आयो कसैलाई थाहा भयो? बाबुजीको भाइ आयो, चाक ठाउँ पारे ठस्स पारे औँला बाहिर पारे। के हो के थाहा भएन, भाइलाई थाहा भयो, अरूलाई थाहा भयो, अरूलाई थाहा भएन। यसलाई निकाल्ने के भाइ, यत्तिकै छोडिदिने, भित्र छोडेपछि हातमा लाउँछु भनेको थिएँ नि, ल हात हाल।
निकालिदिने
झिँगा माखा मारे चाहिँ झ्याप्प होइन भने चोरले झ्याप्प समाउने है, झ्याप्प समाउने अनि भित्रमा हात हाल्छु भने ओइ साप, म तसँग डराएको छैन, खेल्छु कुस्ती, खेल्यो भने तँ माथि, म मुनि।
ओइ साप, म तसँग डराएको छैन, खेल्छु कुस्ती, खेल्यो भने तँ माथि, यो मुनि म माथि दाइ, म माथि।
भाइले टाउकोमा च्याप्प समाउने, भित्र हात हालेर म निकाल्छु है। ताली, ए, टाउको च्याप्प। भाइ मर्द बाउको छोरो कि नामर्द बाउको छोरो?
मर्द बाउ।
कहिले डराउँछ? थरथर कामे पनि नडराउने भाइ खेलमा आयो, मर्द बाउको छोरो हो, भाले हो कि पोथी हो?
भाले हो।
छोरा मान्छे भाले नै हुन्छ। केटा हो कि केटी हो?
केटा हो।
लड्का कि लड्की?
लड्का।
जनाना कि जनानी?
जनाना।
आइमाई कि महिला?
महिला।
तर एउटा अहिलेसम्म जति पनि भिडियोहरू गर्नु भएको छ, एउटा भिडियो बन्द गरिदिनुहोस् न है। किनभने अघिसम्मको एउटा हाँसी मजाक रमाइलो, अब सानो इन्द्रजाल नसरबन्दीको खेल देखाउँछु। यो खेल गर्दाखेरि
1 hour later.
Okay साथीभाइहरू, हामी चाहिँ मन्दिर पनि आइसक्यौँ अनि टक्क यो चाहिँ गर्नुपर्ने रहेछ, त्यही भएर मामा भन्छ फेरि। ओके साथीभाइहरू, हामी चाहिँ एक राउन्ड पनि हाल्यौँ। यो चाहिँ पर रहेछ है मन्दिर चाहिँ। अब यहाँबाट चाहिँ हामी काठमाडौँको भ्यू हेर्नुहुन्छ।
मन्दिर भन्दैन नि त
यसलाई यसले जे भने पनि स्वयम्भू।
गुम्बा।
यता नजाने गुम्बा भन्छ।
यहाँबाट
ए ओके ओके ल ओके सन्त। यस केही छैन। गुम्बातिर हामी चाहिँ भिजिट गर्दै नेपालीहरू भन्दा पनि विदेशीहरू धेरै आउँदो रहेछ है, मलाई चाहिँ त्यस्तै लागिरहेको छ। यसो गर्नु त काठमाडौँ आएर फर्स्ट टाइम यस्तो देख्नु दामी छ। त्यहाँबाटै खिच्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ एउटा। ल ओके साथीभाइहरू, अब चाहिँ हामी टक्क पारामा जानुपर्ने हुन्छ है। अब कस्तो फोटो आएछ भने चाहिँ सिधै यो फोटो खिच्दा सायद फिल्ममा अफर होस्। ल
हो यो मामा जता हेर्दा पनि राम्री राम्री देखा मात्रै हो कि आँखा बिग्रिया हो। रे फेरि क्या हेर्दिन
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
जस्तै भइसक्यो मेरो आँखा, के भएको यार। गाइस होइन, बाटोमा हिँडिरह जता हेर्दा पनि केटीहरू देखेको देखेँ, अनि फेरि जति हेरेँ जो हेर्दा पनि राम्रो लाग्यो।
ओके
उमेर हो कि के भनिदिनु पऱ्यो, लाउन कसैले दया गरिदिनु पऱ्यो।
ल न
आमामा क्या दामी काठमाडौँमा खतरा लाइटिङहरू